प्रगतिशील भनेको अगाडि बढेको, पुरानो भन्दा नयाँ, काम नलाग्ने भन्दा काम लाग्ने विचारलाई प्रगतिशील भनिन्छ। अब यो प्रगतिशील सांस्कृतिक समाजले काम नलाग्ने विचारलाई छोड्ने, काम लाग्ने विचारलाई हामीले अगाडि बढाउने हो। जस्तो अब यो प्रगतिशील पनि यो चाहिँ दाँजिन्छ। जस्तो दासयुग भनेको मान्छेले मान्छेलाई बेच्ने, मालिकहरूले मान्छेलाई बेच्छ। सामन्ती युग भनेको दासयुग अन्त्य भयो, तर त्यो दासहरूलाई भूदास बनायो, कृषिमा काम गर्न दियो। अब यसो हेर्दाखेरि मान्छेले मान्छेलाई बेचेको भन्दा त जग्गा दिएर किसान मोही बनाएको त ठिकै छ नि भन्ने हुन्छ नि। यसरी प्रगतिशीलको पनि समयमा दाँजिन्छ के। अब अहिले यसो फर्केर हेर्दा त्यो भूदास पनि त ठिक भएन नि। जस्तो हो पहिला जङ्गलै जङ्गल, मान्छेले सब फडानी गर्यो, तराईकै कुरा गर्ने हो भने त्यहाँका थारूहरूले सब जङ्गल फाँडेर खेती गरे, नाउँ चाहिँ सामन्तको, जग्गा जमिन सबै जमिनदारले लिए। त्यो जमिनदारले लिने क्रममा बाँके, बर्दिया र कैलाली, कञ्चनपुर भन्ने चार जिल्ला जङ्गबहादुरले भारतमा गएर अङ्ग्रेज सरकारलाई साथ दियो। अङ्ग्रेज सरकारको विरुद्ध सिपाही विद्रोह भन्ने भयो। त्यहाँका भारतका पुलिसहरूले विद्रोह गर्यो, हाम्रो देशमा यो भारत अङ्ग्रेज किन आएको, यिनीहरूको विरोध गर्नुपर्छ भनेर कराए। अनि त्यसरी कराएपछि अङ्ग्रेजहरूले जङ्गबहादुरलाई खबर गरेछ, ए जङ्गबहादुर, तिमीहरूको देशको नजिक रहेछ बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको त्यहाँ वरिपरि, त्यहाँ चाहिँ पुलिसहरू चाहिँ अङ्ग्रेज हामीलाई चाहिँ विरोध गर्यो, तिमी गएर ठिक गरिदिनु भनेपछि जङ्गबहादुर गएर त्यहाँ ड्याङडुङ मारपिट गरिदियो त्यहाँको जनतालाई, किन अङ्ग्रेजको विरोध गरेको भनेर। अनि त्यसपछि त्यो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चाहिँ नेपाललाई दियो। हुन त त्योभन्दा अगाडि सुगौली सन्धिभन्दा अगाडि हाम्रो गङ्गा नदीसम्म हाम्रो जमिन भयो उता दक्षिणमा। पछि सुगौली सन्धि भएपछि हाम्रो देश सानो भयो। त्यो सानो भइसकेपछि पनि त्यो भारतको विद्रोहलाई दबाउन जङ्गबहादुर गएकोले जङ्गबहादुरलाई पुरस्कार दियो चारवटा जिल्ला। त्यो जिल्ला जग्गा कसले पायो त भन्दाखेरि जङ्गबहादुरको वरिपरिकै जमिनदार र राणाहरूले पायो। अहिले पनि त्यहाँ ठुल्ठुलो जग्गा राणाहरूको छ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। यो छ स्थिति। त्यसकारण हामीले यो प्रगतिशील साहित्यहरू, सांस्कृतिक विषयहरू उठाउँदाखेरि हामीले यी सबै विषयलाई विचार गर्नुपर्छ। र अब साहित्य भनेको हाम्रो समाज जस्तै हुन्छ रे। समाजमा दुःख पाउने मान्छे छ र लुटेर खाने मान्छे हुन्छ। लुटेर खाने मान्छेले लुटेरै खान पाउनुपर्छ भनेर गीत गाउँछ रे। अब दुःख पाउने मान्छेले कहाँ हुन्छ लुटेर खान पाइन्छ र भनेर हामीले गीत गाउनु पर्ने हुन्छ। अनि हामीलाई थाहा नहुँदाखेरि लुटेर खाने मान्छेले पाप लाग्छ है तिमीहरूलाई, हामीलाई विरोध गर्यो भने, हामीले मजाले खाइरहेको विरोध गर्यो भने पाप लाग्छ भनेर लेखिदिन्छ। अहिले इजरायलले के भन्यो, त्यो यहुदीवादीहरूले हामीलाई चाहिँ हाम्रो देउताले पठाएको यो भूमि हाम्रै हो, तिमीहरूलाई मार भनेर पठाएको भनेर मारिरहेछ। कसैले मान्छेले मान्छेलाई मार, तिमीहरूको भूमि कब्जा गर भनेर कसैले पठाउँछ? झुट कुरा गरे हो नि। त्यस्तै हामी कहाँ पनि पहिला पहिला राजाको तस्बिर एकचोटि हेर्नुपर्छ, दिनभरिको दुःख कट्छ रे। अनि त्यो राजाको जन्मोत्सवमा टुडीखेलमा राजाको नजिक जान पायो भने सधैँको लागि दुःख हट्छ रे। अब खानै नपाएको मान्छेको दुःख हट्छ त्यो राजाको अनुहार देख्दैमा? तैपनि त्यस्ता साहित्य लेखा हुन्छ के। यस्ता यो साहित्य चाहिँ ठिक होइन भनेर हामीले बुझ्नुपर्छ। अब हामीले रामायण हेऱ्यौँ भने पनि त्यो पनि लेखिएको हो साहित्यकारहरूले नै। अनि त्यो के को लागि लेख्यो त भन्दाखेरि राज्य कसले चलाउने भनेर। एउटा दाजुलाई वनवास पठाइदियो, अर्को भाइलाई राज्य दिने भनेर। त्यस्तो उनीहरूको झैझगडाको कुरो हो, त्यो जनतासँग सम्बन्धित होइन रामायण भन्ने। फेरि रामायणमा रावणले सीतालाई हरण गर्छ, त्यो सीतालाई फिर्ता ल्याउन रामले यति दुःख गर्छ, रावणलाई मारेर सीता ल्याइसकेपछि अनि मान्छेले कुरा काट्छ, ल यो सीता भनेको त रावणको घरमा यति दिन बसिसकेको मान्छे रामले स्वीकार गर्न मिल्छ भनिदिन्छ। रामले के भन्छ सीतालाई, ल अग्नि परीक्षा गर, तँलाई विश्वास छैन भनिदिन्छ। राम जस्तो ठुलो मान्छेले पनि महिलालाई विश्वास गरेन, यो रामायण ठिक छैन भन्छ महिलाहरूले। यस्तो पनि भन्न पाउँछ? त्यसो भए राम कहाँ कहाँ गयो होला त? रावण कहाँ सीता बस्दाखेरि उसको परीक्षा हुनु पर्दैन? त्यसकारण यो रामायणले पनि महिलालाई नै दबायो। बुझ्ने मान्छेले त यस्तो भन्छ नि, सीतालाई अविश्वास गर्ने, रामलाई चाहिँ विश्वास गर्ने, यस्तो पनि हुन्छ भन्ने पनि छ। त्यसकारण हामीले साहित्यलाई यसरी पनि हामीले अध्ययन गर्नुपर्ने रहेछ। अर्को यो प्रतिक्रियावादी साहित्य हुन्छ। प्रतिक्रियावादी साहित्य भनेको अत्याचारीलाई राम्रो देशभक्त भनेर लेखा हुन्छ। जसले खोला नाला भारतलाई दियो उनीहरूलाई राम्रो भनिदिन्छ के, एकदम फलाना राम्रो हो भनिदिन्छ। हाम्रो नदी नाला भारतलाई दिनेलाई कसरी राम्रो भन्ने, तै पनि लेख्छ के। त्यसकारण यस्ता विषय हामीले विचार गर्नुपर्छ। र उदारक भनिदिन्छ होइन, जसले देशै सिद्ध्या उसैलाई देशभक्त भनिदिन्छ। अब युवा जति विदेश पठायो, 12 क्लास पास भएपछि विदेश पठायो, आज आयो नि एक वर्षमा हाम्रो कति 40 अर्ब भन्दा बढी पैसा पढ्नेले मात्र लिएर गयो। यही ठाउँमा एक एक अर्ब रुपियाँले यो 7वटा प्रदेशमा 7वटा विश्वविद्यालय बनाउन लगायो भने 40 अर्ब, अनि टिचरहरू राम्रो राम्रो राखिदियो भने 40 अर्बमा 10 अर्ब पनि खर्च हुँदैन, त्यस्तै शिक्षा पाउँछ। तर मान्छेलाई यहाँ जग्गा बेच अनि विदेश जाऊ, 12 कक्षापछि त्यहीँ पढ, त्यहीँ काम पाउँछ, डलर आउँछ, डलर आएपछि यहाँ चाहिँ फिर्ता पठाउँछ। कहाँ आउँछ? हाम्रो जग्गा बेचिसकेपछि त्यो जग्गा हाम्रो हुन्छ, सिद्धियो नि। त्यसकारण यस्ता विषय पनि हाम्रो साहित्यमा आउनुपर्ने रहेछ। गर्न नहुने काम जग्गा बेचेर विदेश जानु हुँदैन भनेर त्यो जग्गाको मूल्य त धेरै माथि चढ्छ के, उसले पैसा कमाउन्जेल त जग्गा सकिसकेका हुन्छ, पैसा भएर के गर्ने? हाम्रै सरकारले अघि हाम्रो दिनानाथजीसँग यहाँ छलफल हो, अब यहाँ माइक बिग्रियो नि अघि गीत सुरु हुँदा पहिला होइन, एउटा माइकको सामान हाम्रो देशमा छैन, बनाउनु त विदेशमा गएर हाम्रै छोराहरूले बनायो होला यही माइक होइन, उताबाट तयारी भएर आउँछ, यहाँ बिग्रियो भने हामीलाई गाह्रो। अब यो सबै सामानहरू हाम्रै छोराछोरीलाई यही काम दिएर यही सिकाएको भए यस्तो सामान त हामीले विदेशमा पठाउन सक्छौँ नि। सरकार भनेको त्यसैको लागि चाहिने हो। खै अब सरकारको बुद्धि कहाँ छ? प्रधानमन्त्री कतिपटक भएको छ हेर्नुहोस् न, फेरि बन्ने रे। अब कति बन्ने के, काम न काजका मान्छेहरू प्रधानमन्त्री बन्ने भन्छ, केही गर्न सकेका छैन, कतिपटक प्रधानमन्त्री, कतिपटक प्रधानमन्त्री। अलिकति लाज लाग्नुपर्ने नि, मैले त यतिको पटक प्रधानमन्त्री खाएँ, सिन्को भाँच्न सकिनँ, लाज लाग्यो। त्यति मान्छे हो भने त्यो सम्झनु पर्ने हो के, यिनीहरू मान्छे होइन। अब मान्छे नै होइन भने अनि मान्छेको लागि काम गर्छ, यही हो समस्या। अब हाम्रो साहित्यले के गर्नुपर्छ त भन्दाखेरि हाम्रो साहित्यले सुतेको मान्छेलाई उठाउनुपर्छ रे। हाम्रो गीतले यस्तै हो, यही कुरो जुन अहिले हामीले छलफल गऱ्यौँ यस्ता कुराहरू आउनुपर्छ। सुतेको मान्छेलाई निन्द्राबाट बिउजाउने काम हाम्रो साहित्यबाट हुनुपर्छ। र साथसाथै अर्को यो मनुस्मृति भन्ने रहेछ एउटा, त्यसमा के लेखा रहेछ महिलालाई अप्ठ्यारो पारेर, महिला भनेको छोरी मान्छे भनेको कि बुवाको भरमा बाँच्नुपर्छ, कि लोग्नेको भरमा बाँच्नुपर्छ, कि छोराको भरमा बाँच्नुपर्छ, यो आफै उभिनै सक्दैन भनेर लेखा रहेछ। छोरीलाई त्यस्तो हेला हुन्छ।
हाम्रो यो छ नि पहिला पहिलाको साहित्य, त्यो साहित्यमै मान्छेलाई यसरी कमजोर ठानेर लेखिदिएको छ के। महिलालाई त झन् यस्तै, मैले अघि भने रामायणको कुरा पनि त्यही हो। अब यो मनुस्मृतिमा पनि त्यस्तो लेखा छ। अब हामीले हाम्रो साहित्यमा महिलाहरूले एकदम राम्रो राम्रो काम गरेको देखाउनु पर्छ के, त्यो सिकाउनु पनि पर्छ महिलालाई। अब सबै काम गर्न सक्ने महिलाहरू हुन् भनेर। अब टिचर हेर्नुहोस् त, स्कुल सबै देशैभरि स्कुलमा महिला टिचर बढी छ। पहिला चाहिँ महिलालाई गन्दै नगर्ने, अब त सबैलाई पढाउने नै महिला भइसक्यो। केटा मान्छे जति विदेश, स्कुल चलाउने जति महिलाहरू भइसक्यो। हेर्नुहोस्, त्यसकारण हामीले छोरीहरूलाई नै राम्रो बनाउँ। एउटा हामीले विचार गर्नुपर्ने हाम्रो मनमा के छ भन्दाखेरि ज्वाइँ राम्रो भए हुन्छ, बुहारी राम्रो भए हुन्छ भन्ने छ के। ज्वाइँ र बुहारी राम्रो बनाउनलाई हामीले हरेक आफ्ना छोराछोरीलाई राम्रो बनाउनु पर्यो। अनि आफ्नो छोरी जता गए पनि ज्वाइँ राम्रो हुन्छ, आफूलाई बुहारी जताको ल्याए पनि बुहारी राम्रो हुन्छ। त्यसैले सबैले घर घरमा आफ्नो छोराछोरीलाई राम्रो बनाउनु पर्यो भन्नाले राम्रो शिक्षा दिनु पर्यो। यो शिक्षा चाहिँ एउटा कस्तो हो भन्दाखेरि 2-3 क्लासदेखि नै हामीले राम्रो गर्नुपर्छ। अहिले 5 कक्षामा यसले राम्रो गर्छ, 7मा गरिहाल्छ नि, 10मा गरिहाल्छ नि भनेर पर्खने कुरा हुँदैन। 1-2 क्लासदेखि राम्रो हुनुपर्छ। त्यसैले हामीले सानो बच्चालाई नै राम्रो हेरचाह गर्नुपर्ने रहेछ। अब हामीलाई थाहै रहेन, थाहै छैन, 3 वर्षको बच्चाको यो दिमाग सबै विकास हुने रहेछ। हिजो अस्ति एउटा आयो नि, 1 वर्षकालाई त मोबाइल देखाउनै हुँदैन, 4 वर्ष 5 वर्षकालाई 1 घन्टा जति देखाउने भए देखाउनु, त्योभन्दा बढी देखाउनु हुँदैन। अब हामी आमा बाबाले हेरेपछि छोराछोरीले त खोसिहाल्छ नि होइन, आफूले मात्र हेर्ने हामीलाई नदेखाउने भनेर। त्यसकारण हामी आमा बाबाकै कारण हाम्रो 2-3 वर्षका बच्चाहरूले समेत बाजे बजेहरूको कारण 2-3 वर्षका बच्चाहरू मोबाइल नदिएसम्म खानै खाँदैन। लुनिन भन्ने एकजना बच्चा 15 वर्षको बच्चालाई आमा बाबाले टिचर राखेर बन्दोबस्त गर्दा उसले 15 वर्षमा 5वटा भाषामा पोख्त, पोख्त भनेको बोल्न लेख्न जाने, फर्र लेख्ने फर्र बोल्ने, 5वटा भाषा, जर्मन, फ्रान्सको, रुसको, अङ्ग्रेजी अनि ल्याटिन भाषा। ल्याटिन भाषा भनेको युरोपको पुरानो भाषा, नेपालको संस्कृत भाषा भने जस्तै त्यहाँको पुरानो भाषालाई ल्याटिन भाषा भनिन्छ। त्यहीबाट अरू अरू भाषा विकास भएको हो। त्यसकारण 15 वर्षको बच्चाले 5वटा भाषा फर्र बोल्ने लेख्ने आमा बाबाले कसरी त्यो बन्दोबस्त गर्यो होला? हामी सबै आमा बाबाले सोचौँ, हाम्रो छोराछोरीलाई हामीले पनि यसरी राम्रो बनाउनु पर्छ। भाषा 5वटा मात्र होइन, अर्को थप के के रहेछ भनेर त्यहाँ हेर्दाखेरि 5वटा भाषा सँगसँगै अनि साहित्य, इतिहास, साहित्य, चित्रकला, सङ्गीत, तरवारबाजी। पहिला त अब पिस्तोल बन्दुक थिएन नि, तरवार चलाउने हो, तरवार चलाउने खेल, घोडचढी, घोडा चढ्ने, गाडी थिएन, घोडा चढ्ने त हो नि त्यस बेला। त्यसपछि नाच्ने, यस्ता चाहिँ काम पनि रुचि भएको छोरा भनेर लेखा छ कि 15 वर्षको। गणितमा पनि राम्रो भनेर, गणित, इतिहास, साहित्यमा पनि राम्रो। एउटा बच्चालाई त्यसरी कतिवटा छ हेर्नुहोस् न, 5वटा भाषा, 8-10वटा त अर्को फेरि रुचिको विषय। त्यसरी सानै उमेरमा हामीले बनाउनु पर्ने रहेछ। अब हाम्रो यहाँ 15 वर्षसम्म खोइ के गर्ने भन्ने छ के, हामीलाई तालिम दिएको मिलेन, छोराछोरीलाई हामीले तालिम दिएको मिलेन। हाम्रो विद्यालयहरूलाई हामीले यसरी नै राम्रो बनाउनु पर्छ। अर्को अस्ट्रिया भन्ने युरोपकै देश हो, त्यहाँको मोजार्ट भन्ने एकजना मान्छे, त्यो बच्चा, उसले 10-12 वर्षमा युरोपमा उसले गीत सङ्गीत बजाएर घुम्छ के, 10-12 वर्षको। कुन कुन सहर भनेर हेर्दाखेरि लन्डन, पेरिस, बर्लिन, जेनेभा भनेर लेखाएको छ। लन्डन भनेको बेलायत, पेरिस भनेको फ्रान्स, बर्लिन भनेको जर्मन, जेनेभा भनेको स्विजरल्यान्ड।
ती देशको सहरमा 10-12 वर्षमा उसले सङ्गीत बजाएर डुल्न क्षमता भयो, त्यति राम्रो बजायो। जम्मा 35 वर्ष मात्र बाँचेको यो मोजार्ट भन्ने 600वटा सङ्गीत उसले तयार गरेर रहेछ, भरेको रहेछ 35 वर्षमा। 70 वर्ष बाँचेको भए कस्तो तहल्का मच्थ्यो होला संसार, होइन? त्यसकारण सानो उमेरमा पनि धेरै काम गर्न सक्ने रहेछ भन्ने कुरा हामीले धेरै यो सन्दर्भहरू थाहा पाउँछौँ। त्यस्तै पुस्किन भन्ने रुसको साहित्यकार 13 वर्षमा रुसको राष्ट्रिय स्तरको पत्रिकामा उसको साहित्य छापियो भनेर आएको छ 13 वर्षमा। हाम्रो त 13 वर्षको लागि न ह्रस्व दीर्घ थाहा हुन्छ, न छन्द थाहा हुन्छ, न रस थाहा हुन्छ, कसरी थाहा पायो होला? त्यो पनि सिकाएकै हो आमा बुबा। त्यसकारण हामी आमा बुबाहरू सबै सचेत हुनु पर्यो के छोराछोरीको अगाडि जाँच रक्सी चुरोट खाने होइन, राम्रो राम्रो सिकाउने के, त्यतातिर हामीले ध्यान दिनु पर्यो। त्यसपछि अब म तपाईँहरूलाई यो साहित्य भनेको बौद्धिक हतियार भन्छ यसलाई, समाजलाई परिवर्तन गर्छ। रुसमा आमा उपन्यास गोर्की भन्नेले लेख्नु भएपछि अनि त्यहाँ मजदुरहरू उठेको रे। रुसमा 1917मा समाजवादी क्रान्ति भएपछि सारा सामाजिकीकरण भयो, सबै मिलेर देश अगाडि बढाउने काम भयो। नेता चाहिँ लेनिन र त्यसपछि स्टालिन, उहाँहरूको नेतृत्वमा जनता सब एक भएर काम गरेपछि 18 वर्षमा रुस संसारको दोस्रो अर्थतन्त्र। आज हाम्रो देशमा 35 वर्ष म बौद्ध लागेको, अब धान चामल तरकारी फलफुल सबै विदेशबाट आउँछ हामीलाई, हाम्रो जग्गा जमिन बाँझो। भनेपछि नेतृत्व भनेको त्यस्तो हुनुपर्छ, सारा जनतालाई सारा देशलाई जुरुक्क उठाउने त्यस्तो चाहिन्छ कि। त्यो त 150 वर्ष अगाडि देखिसकेका हो नि, अहिले त झन् सजिलो छ। त्यति बेला 18 वर्ष लागेको त अहिले 8 वर्षमा सकिन्छ, सारा बन्दोबस्त छ नि। त्यति बेला डोजर लोडर थिएन, अहिले डोजर लोडर कति छ, गाडी कति छ, जे पनि हामी छिटो गर्न सक्छौँ। तर नेतृत्वले यस्तो सोच्दै सोचेन। नेतृत्व भनेको यहाँ पालिकामा पनि वडामा पनि सबैतिर हो। त्यो नेतृत्वले राम्रो गर्यो भने त्यहाँको जनतालाई जुरुक्कै माथि उठाउने सम्भावना हुन्छ। अब हामीले भक्तपुर नगरपालिकाबाट कलेजहरू खोलेर आज देशभरिका विद्यार्थीहरूलाई हामी कहाँ ल्याएर पढायौँ। अब म तपाईँहरूलाई एउटा यहाँ यो प्रदेशको तथ्याङ्क मात्र बताउँछु, कति हामीले सेवा गऱ्यौँ भन्नेको विषय। अब यसरी हामीले यो सेवा गर्न सक्ने काम नहुँदाखेरि देश झन्झन पछाडि परेको हो। अब सरकारको तर्फबाट हुनुपर्ने काम भएन। बाजारिक भनेको खालि केटाकेटी र आमा बुबा समेत सँगै बसेर हेर्न नमिल्ने गीत सङ्गीत साहित्य कथा त्यो चाहिँ हामीले हेर्नुहुन्न, लेख्नुहुन्न त्यस्तो। र छाडा कुरा बयान गर्दैमा त्यो साहित्यकार हुने होइन, प्रगतिशील हुने होइन। यो विषय चाहिँ हामीले विचार गरौँ। र किन त्यो यो विचार गर्नुपर्छ भन्दाखेरि नयाँ पुस्ता नपढेका नबुझेका मान्छे भनेको खाली खाली कागज जस्तो रे, नलेखेको कागज जस्तो, जस्तो गीत दियो त्यसैमा उफ्री उफ्री नाच्छ। अब हेर्नुहोस्, धले धले भनेर नाच्न थाल्यो होइन। अब त्यसले चाहिँ देशलाई के दिन्छ, समाजलाई के दिन्छ, जनतालाई के दिन्छ? साहित्यमा त्यो शब्दले के दिन्छ, कसको आवाज बोल्छ? मैले अघि पनि भने पात्रहरूको चुनाव पनि हुन्छ हाम्रो साहित्यमा। त्यहाँ चाहिँ पात्रहरू कसलाई कस्तो भूमिकामा देखाउने भन्ने हुन्छ। पात्रमा हामीले नायक नायिका बनाउँदाखेरि हामीले हातमा थैला उठेको, गोडामा हिलो लागेको मान्छेलाई नायक नायिका बनाउनुपर्छ। अनि मात्र हाम्रो साहित्यले देश र जनताको सेवा गर्छ। त्यो ढङ्गले हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसपछि अर्को अब मैले अघि भने नि, काम नगर्नेहरूले गीत चाहिँ बनाउँछ। जस्तो पञ्चायतको पालामा पनि तपाईहरूले गीत बाँसुरी अघि बजाउनु भयो भने त्यो बाँसुरीमा पनि हामीले सुने हो त्यो लय चाहिँ, पञ्चै हो यो देश बनाइदेऊ। 35 वर्ष 30 वर्ष पञ्चले शासन गर्यो, त्यसले सकेन देश बनाउन। त्यसपछि बहुदल आयो। अब बहुदलवादीहरूले हिजो तपाईहरूले सुन्नुभयो होला, के आयो भन्दाखेरि अवस्था राजनीति मात्र परिवर्तन होइन, अवस्था पनि परिवर्तन भयो भने सरकारमा बस्नेहरूको दाबी। राजनीति भनेको हिजो पञ्चायत थियो, अहिले बहुदल आयो, परिवर्तन भयो। अवस्था भनेको हिजो हामीसँग मोबाइल थिएन, मोबाइल आयो, बाटो थिएन, बाटो आयो भने हो त्यो। तर हामीले के भन्यौँ भन्दाखेरि रोजगारी आएन, राम्रो शिक्षा आएन। अहिले पनि मैले अघि पनि उल्लेख गरेँ, दाल चामल तरकारी फलफुल सबै हामीले विदेशबाट ल्याएर खानुपर्छ। हाम्रो देशमा यही नगरकोटमा गयौँ भने एक नम्बरको सुन्तला पाइन्छ यही नगरकोटमा। त्यो हाम्रो शङ्खबहादुरजीहरूको गाउँ के होइन, बेसी टोल, बेसी टोलमा एक नम्बरको सुन्तला पाइन्छ त्यहाँ। त्यो सुन्तला कसले हेरिदिने? न त्यहाँ नयाँ कसैले रोपिदिया छ। सरकार भइदिएको भए त यही सुन्तला तन्न आउँथ्यो। अब देशभरिको 22 थरीको सुन्तला त संसारको एक नम्बर रहेछ। अस्ति सुन्तला विशेषज्ञसँग हाम्रो भेट भयो। हामी त सुन्तलाको विशेषज्ञ, देश संसारकै सुन्तला हामीले हेऱ्यौँ, नेपालको जस्तो सुन्तला कहीँ छैन। अब हेर्नुहोस्, हाम्रो सुन्तला कसले खान पाउने? यस्तै छ, सबै विदेशी सुन्तला आउँछ। त्यसकारण यो विषय हामी सचेत हुनु पर्यो। अब सरकारमा बस्नेहरूले अवस्था परिवर्तन भएको नदेख्नेहरू कि आँखाले देख्दैन कि कानले सुन्दैन रे। कस्तो आरोप हेर्नुहोस् त जनतालाई, यस्तो आरोप लगाउन पाइन्छ? अवस्था परिवर्तन भयो भनेर मान्नुपर्छ। यदि नमान्ने हो भने कि आँखा नदेख्ने हुन् कि कानले नसुन्ने हुन् भन्ने। अब अवस्था परिवर्तन भएको भए हाम्रो छोरा नातिहरू विदेशमा जानुपर्छ, यहीँ काम पाउँथ्यो नि, परिवारसँगै बसेर मजाले खान पाउँछ, बेला मौकामा विदेशमा घुम्न जाने हो कि हामी? त्यो हो त अवस्था परिवर्तन भनेको। अब हामी घुम्न पायौँ विदेशमा, छोराछोरी उतै बस्ने हो भने आमा बुबा कहिलेकाहीँ जाने हो, त्यसपछि त्यहाँ बस्नै सक्दैनौँ हामी। काम केही नभएपछि 1-1.5 महिना 2 महिना एकपटक हामीले सुन्यौँ आमा बुबा उता बोलाए विदेशमा, अब छोराछोरी चाहिँ काम जानुपर्ने भएकोले ताला मारेर भित्रै राख्ने रहेछ, भित्रै खानेकुरा छ, सबै चिज छ, बाहिर आउँदाखेरि गाडी गाडी, यहाँ जस्तो टोल चिनजान कोही नहुने भयो, भाषा आउँदैन, भित्रै थुनी राख्ने रहेछ। त्यो स्थिति छ। त्यसकारण अवस्था बिग्रियो 35 वर्षमा। तर सरकारमा बस्नेहरूले यो अवस्था परिवर्तन भएको नदेख्नेहरू चाहिँ आँखाले नदेख्ने कानले नसुन्ने हो भनेर आरोप लगाए जनतालाई, यो मिलेन भनेर हामीले उठाएको हो। अब म तपाईँहरूलाई अन्तिममा जसको सीता खान्छ उसको गीता गाउँछ रे। सरकारले केही दिएपछि अनि उसैको लेख्न थाल्छ। जस्तो म तपाईँहरूलाई माथिल्लो कर्णाली हिजो अस्ति जीएमआरले 17 वर्षदेखि कब्जा गरेको, उसलाई सर्वोच्चले के आदेश दियो, तिमीले पैसा लगानी ल्याउने हो कि होइन, नभए तिमीलाई अब म्याद थपिँदैन। सरकारलाई आदेश दियो सर्वोच्च अदालतले, अब म्याद नथप्नु। माघ 4 गतेसम्म उसले लगानी ल्याउनु पर्ने। अस्तिदेखि उसले के हल्ला गर्यो, भारतकै सतलज र इरेदा भन्ने दुईटा कम्पनीलाई मैले यहाँ ल्याएको छु, अब उनीहरूले पैसा राखिदिन्छ भनेर सिंहदरबारमा एउटा कागज पठाइदिएछ। इरेदा र सतलजले पैसा राखिदिने भयो, कर्णाली चाहिँ हाम्रै हुन्छ, अब अदालतले यो म्याद नथप्नु भन्ने पनि मिल्दैन, म्याद थप्नुपर्छ भनेर कागज पठायो। उधारो कागज पठाएर उसैको हो भनेर फेरि दिन खोज्यो। कर्णाली त हाम्रो हो नि, 17-17 वर्ष भारतको जीएमआरले कब्जा गर्यो, उसले केही गर्न सकेन। अब नेपाली जनताले त्यहाँ सिँचाइ ल्याउने, बिजुली उत्पादन गर्ने हामी गर्ने हो, तर फेरि उसले कब्जा गर्यो। हिजो अस्ति पत्र पठाए, यो हाम्रै हुन्छ, मैले लगानी ल्याएको छु। अब हो हो भनेर लेख्न थाले। हेर्नुहोस्, जसको सीता खान्छ उसको गीता गाउँछ भनेको यही हो।
खण्डन गर्नुपर्ने खण्डनै आएन पत्रिकामा, सबैले हो हो भनिदियो, लगानी ल्याए जीएमआरले भनिदियो। यस्तो गलत कुराहरू। त्यसपछि भारतले नाकाबन्दी गरेको बेला यो 72 सालमा नाकाबन्दी थियो, संविधान घोषणा लगतै अलिकति अगाडिदेखि भारतको कुरा मानेन मानेन भनेर नाकाबन्दी गरेको थियो। त्यस बेला केही मान्छेहरू काठमाडौँमा भारतले नाकाबन्दी गरेको होइन भनेर भाषण गर्न थाले, जबकि हामी कहाँ ग्यास नआएर हामीले दाउरा छ्वाली गुइथाले खाना पकाएको हो कि होइन? अनि नाकाबन्दी त हो नि, तर होइन भनिदियो। त्यसकारण दलालहरू तयार गरेर बोल्न दिने, गाउन दिने, यता हामीले विचार गर्नुपर्छ। र त्यसपछि अर्को, अब लेख्नेहरूले दुध खानु भनेर लेख्दैन के, रक्सी र रक्सी चाहिँ मिठो भन्छ दुधभन्दा। त्यो कहिले होइन नि, त्यो सत्य होइन नि, तर लेख्नेले लेखिदिन्छ, पाएर देखाइदिन्छ। हेर्नुहोस्, अब तपाईँहरूको त्यो टेलिभिजनमा छ नि इन्टरभ्यू, कसलाई बोलाउँछ भन्ने भए भन्, होइन भने अलिकति रक्सी खानु रे, हो कि होइन? यस्तो कार्यक्रम छ कि छैन? कार्यक्रमै छ नि। भन्न नसकेपछि पास गर्नलाई रक्सी खानु पर्यो, अनि फेरि प्रश्न सोध्छ, तपाईँलाई नयाँ अलिकति रक्सी खाए पुगिहाल्छ नि, खाऊ भन्छ, फेरि खुवाउँछ। यस्तो कार्यक्रम चलाएर जनतालाई के सन्देश दिन खोज्या हो? त्यो मान्छेको हालत के हुन्छ? यस्तो यस्तो पनि छ। अब रक्सीको ब्रान्ड छ, कुन कुन मार्काको त्यो रक्सी होला, विदेशी स्वदेशी, उनीहरूले सिधै खुवाइदिनु ल, प्रचार हाम्रै हो भनेर यस्तो यस्तो कार्यक्रम पनि हुन्छ। त्यसकारण हामीले एकदमै विचार गर्नुपर्छ। त्यस्तै सुन्तलाभन्दा चुरोट मिठो भन्ला कसैले, चाउचाउ त तपाईँहरूले देखेकै हो नि, दुईजना चाउचाउ उत्पादन गर्नेलाई अगाडि राख्यो त्यो पत्रकारले, तपाईँकै उत्पादन हो खानुहोस् न चाउचाउ भन्दाखेरि छुन्दै छोएन, उसले नछुने हामीले खानुपर्ने चाउचाउ। त्यसकारण हामीले चाउचाउ खानु हुँदैन के, चाउचाउ त खानै हुँदैन। हाम्रो बच्चाहरू छोराछोरी कसैलाई हामीले बेच्नु पनि हुँदैन। अब यो अस्तिबाट के थाहा भयो भन्दाखेरि चाउचाउ जनताले नखाने भयो भनेर थाहा पाएपछि त्यो चाउचाउ कम्पनीको सेयर बिक्री गर्ने भनेर अब उसले जनतालाई किन्न खोज्यो, किन्न लगाउन खोज्यो। त्यो काठमाडौँको थवैको 15 तलाको छाया कम्प्लेक्स व्यापारिक भवन, त्यसको पनि सेयर बेच्ने भनेको छ। हामी कसैले किन्नु हुँदैन के, सेयर पनि जुवा हो, समाप्त पारिदियो सेयर किन्नेहरूलाई। अहिले झन्झन घटिरहेछ, अस्ति 3000 कति पुगिसकेको थियो, अहिले चाहिँ 2500मा छ, सारा खत्तम। गरिबको पैसा सेयरमा खत्तम, जग्गा बेचेर के के गरेर ल्याएकाहरूको सेयर भनेर यिनीहरूले खाइसक्यो। त्यसकारण यतातिर पनि विचार गरौँ। एकपटक रियल जुसमा किरा पर्यो, तपाईँहरूलाई थाहा होला। अनि त्यो खोलेर खाएकाहरूले किरा किरा भित्र त भन्ने आएपछि अनि एउटा हेरोलाई त्यो रियल जुसवालाले ल्याएर टेलिभिजनमा देखायो। अनि त्यो हेरोले के भन्छ, म त यही जुस खान्छु भनिदियो। अनि फेरि सबैले खायो। अब हामीलाई थाहा छैन, हेर्नुहोस्, हेरोले खानेमा हामीले खानुपर्छ, जान जान त्यो खानै नहुने चिज, किरा परेको चिज उसले फेरि बजार लियो। त्यसकारण यो यस्ता विज्ञापन पनि साहित्य हो के, त्यसकारण यस्ता साहित्यहरू त्यो देखाउने त्यो गलत हो भन्ने कुरा हामीले सल्लाह गर्नुपर्छ। मैले प्रगतिशील साहित्यको अलिकति हाम्रो पार्टी अध्यक्षज्यूले किताबै लेख्नु भएको छ, जनताको साहित्य र साहित्यकार भन्ने। तपाईँहरू नयाँ पुस्ताका र शिक्षक साथीहरूले र अरू सबै कर्मचारी साथीहरू, बुद्धिजीवी साथीहरूले पनि त्यो किताब अध्ययन गर्नुपर्छ। आजभन्दा 50 वर्ष अगाडि उहाँले लेख्नुभएको किताब अहिले पनि त्यो सान्दर्भिक छ, जनताको साहित्य र साहित्यकार।